र केपी शर्मा ओलीको नेतृत्वको सरकार 18 महिने कार्यकालमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले अब नेपाल भारत सम्बन्धमा चाहिँ उहाँको भूमिका कस्तो देख्यो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कश्मीर प्रतिको जुन पछिल्लो समयमा चाल्नु भएको कदमप्रति तपाईँको पार्टीको दृष्टिकोण के हो त पशुपति सिंह शर्मा?
नेपाली जनताको आशा पुरा गर्न सकेन, यो अत्यन्त भ्रष्ट भयो। यसले जुनै कुनै किसिमको उल्लेखनीय काम गर्न सकेन भनेर मैले धेरैचोटि तपाईँहरूलाई भनिसकेँ। म त्यो विषयमा आज जानुभन्दा अब यो जम्मै गर्दा यो 18 महिनामा परिणाम के हो भन्नेपट्टि म तपाईँहरूलाई लैजान चाहन्छु। आज मुलुक एउटा ठुलो सङ्कट उन्मुख भएर गएको छ अर्थतन्त्रमा। यो 18 महिनामा तपाईँहरूले हेर्नुभयो भने यो मुलुकले व्यापार घाटा झेलेको त वर्षौँ भइसक्यो, तर लगभग 18 महिना भन्दा या 20 महिना अगाडिदेखि यो मुलुक व्यापार घाटाबाट झरेर झन् भुक्तानीमा समेत घाटा बेहोर्ने परिस्थितिमा पुगेको छ। त्यो भनेको मामुली कुरा होइन साथीहरू। म तपाईँहरूलाई एक दुईवटा तथ्याङ्क दिन चाहन्छु। अहिलेको हाम्रो व्यापार घाटा हाम्रो बजेट जत्रो छ उत्रै छ। हाम्रो निर्यातको 14 गुणा हाम्रो आयात छ। हाम्रो भुक्तानीको घाटा अहिले 68.2 अरब पुगेको छ। हाम्रो विदेशी मुद्राको सञ्चितले अब 5 महिनाभन्दा बढ्ता आयातको लागि तिर्न सक्ने क्षमता छैन। यो स्थितिबाट 2 महिना झऱ्यो भने पाकिस्तानको स्थितिमा हामी पुग्छौँ, जुन पाकिस्तानले आइएमएफको सहारामा दौड्नु पर्यो। तर यो जम्मै ठुलो सङ्कट हुँदाहुँदै सरकारलाई केही हेक्का छैन। सरकारले वित्तीय अनुशासन कसरी गर्ने भन्नेपट्टि ध्यानै दिएको छैन। राष्ट्र ब्याङ्कले आइएमएफले दिएको सल्लाहको ठिक विपरीत एक्सपेन्सनरी मोनिटरी पोलिसी अथवा मुद्रा प्रदाय बढाउने काम गरे, झन् अब आयातलाई बढाउने निम्तो दिइरहेको छ। अब साधारणतया हामी सबैले सोच्या के हो, यस्तो अवस्था व्यापारको सङ्कट, भुक्तानीको सङ्कट हुँदाखेरिमा हामीले हेर्ने मुख्य क्षेत्र के हो? हामीले आशा गरे हाम्रो जलस्रोतलाई हामी विकास गर्छौँ, बिजुली निकासी गर्छौँ भन्ने कुरा हो। तर त्यसमा पनि अहिले हामीलाई एउटा ठुलो सङ्कट आएको छ। हिन्दुस्तानको कोइलाबाट उत्पादित बिजुली हाम्रो हाइड्रोबाट उत्पादित बिजुली भन्दा निकै सस्तो छ। त्यो परिस्थितिले गर्दाखेरिमा हामीले हाइड्रो पावरको ठुलो बजार हिन्दुस्तानमा छ भन्ने त्यो छ अहिले भन्न सकिन्न, किनभने हिन्दुस्तानले आफूलाई चाहिने विद्युत उत्पादन गर्न सफल भइसकेको अवस्था छ। अब साँच्चीकै हामीले विकास गर्ने ती क्षेत्रमा पनि हामीले चाहिँ सस्तो बिजुली, ठुलो बिजुलीको योजना पञ्चेश्वर जस्तो गरेर त्यसमा पनि हिन्दुस्तानसित मिलेर गऱ्यौँ भने मात्र हामीले हिन्दुस्तानको बजारलाई हामीले पाउन सक्ने, किनभने ठुलो योजना भएपछि सस्तो योजना हुन्छ। त्यस्तै प्रकारले अब हामी बङ्गलादेशको बजारमा पनि बिजुलीको लागि हामीले हिन्दुस्तानसित प्रतिस्पर्धा गर्नुपर्ने अवस्था निक्लिसकेको छ। यो स्थितिमा हामी कसरी पुग्यौँ भनेर हामीले हिसाब गर्नु पर्यो साथीहरू। हामी एक ताका यो मुलुक एक दशक जति अगाडि हामी धान निकासी गर्थ्यौँ। अहिले हामी धान निकासी गर्नु होइन, पैठारी अथवा आयात गर्छौँ। एक दशक अगाडि हाम्रो उद्योगको म्यानुफ्याक्चरिङको योगदान कुल गृहस्थ उत्पादनमा 11% थियो। आज आएर त्यो घटेर 5%को हाराहारीमा झरेको छ। यो सबै हेर्दा साथीहरू, यो मुलुकको विकास अत्यन्त ठुलो सङ्कटमा परेको छ। हामी यो मुलुकमा विदेशी मुद्रा ल्याउनु पर्यो, विदेशी लगानी ल्याउनु पर्यो बारम्बार भन्छौँ, तर हामीले विदेशी लगानीको अगाडि हाम्रो संविधानमै अड्चन राखेका छौँ। हामीले यो मुलुक समाजवाद उन्मुख अर्थ, यो मुलुकको अर्थतन्त्र समाजवाद उन्मुख हो भनेर लेखेका छौँ। समाजवाद उन्मुख भएको मुलुकमा कसरी वैदेशिक लगानी आउँछ? साम्यवादी पार्टी, नेपाल साम्यवादी पार्टीको त विधानमा साम्यवाद नै हाम्रो लक्ष्य हो भनेर लेखेका छ। यस्ता कुरा राखेर साथीहरू, हामीले वैदेशिक लगानी निम्त्याउने, हाम्रो व्यापारको सङ्कटलाई हामीले चाहिँ त्यसको चाहिँ बाटो निकाल्ने, त्यसको चाहिँ निकास निकाल्ने, यो बाटोहरू हामी त्यतिपट्टि उन्मुख नै छैन। यो कुरालाई समाजवादी मुलुक भनेर पनि कैयौँ ठाउँमा चीनकै दृष्टान्त लिउँ, त्यो समाजवादको व्याख्या गरेर निम्ति आएका छन्। उनीहरूले के भनेको छ भने हामी समाजवाद हाम्रो लक्ष्य त हो, तर चाइनिज क्यारेक्टरिस्टिक्स, चाइनाको विशेष स्वरूप अनुसार मात्र समाजवादमा जान्छौँ भनेको छ। हाम्रो त लक्ष्य कम्युनिस्ट पार्टीको कोरा साम्यवाद, हाम्रो संविधानको लक्ष्य कोरा समाजवाद। यसैले साथीहरू, यो मुलुकलाई अत्यन्त ठुलो सङ्कट आएको छ। अब म यो आर्थिक पक्ष हो। अब म ऋषिले राखेको अरू प्रश्नहरूपट्टि जान चाहन्छु। एउटा यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न, त्यसमा त म लामो प्रश्न केही पनि देख्दिनँ के। यो मुलुक 81% भन्दा बढ्ता हिन्दू भएको मुलुक हो। यो मुलुकमा ओमकार परिवारको सङ्ख्या लियो भने 94% पुग्छ। त्यो प्रकृतिको मुलुकलाई हिन्दू राष्ट्रबारेबाट ल्याएर अहिले जुन किसिमबाट एउटा धर्मनिरपेक्ष बनाएको छ, मुलुकको नेपाली जनतामाथि अत्यन्त ठुलो अन्याय गरेको, यो परिवर्तन नगरिनु। जहाँ तक राजाहरूको छ, राज संस्था निश्चय नै करिब 11 वर्ष अगाडि अन्त भइसकेको हो। अब त्यो कुरालाई हामी संविधान बनाउँदाखेरिमा पनि हामीले चाहिँ त्यसको विरोध गरेको त होइन, तर अब आएर हामीलाई के लागेको छ भने राष्ट्र प्रमुखको भूमिका व्यवहारिक भएन। राष्ट्र प्रमुख भने त पार्टीभन्दा माथि निष्पक्ष हुन सक्नु पर्यो। त्यो हामीले पहिलाको राष्ट्र प्रमुखको भूमिका हेऱ्यौँ भने पनि, प्रेसिडेन्टको भूमिका हेऱ्यौँ भने पनि, उहाँले अब एउटा चिकित्सा शास्त्र अध्ययन संस्थानको विधेयक त उहाँले थन्काएर राख्नुभयो, एमाले ल्याए भएर उहाँले त्यसलाई अगाडि सार्नै भएन। अर्को शिक्षा सम्बन्धी विधेयक उहाँले 2.5 महिना राखेर सरकारलाई फर्काइदिनु भयो। अब अहिलेको राष्ट्रपतिको भूमिका हेरौँ, जब काङ्ग्रेस पार्टीलाई उहाँले राष्ट्रसभाको चुनावको विधेयक पठायो, उहाँले त्यो 2 महिनासँग थन्काएर राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी सरकारमा आयो, उनीहरूले आफू अनुकूल त्यो विधेयकमा हेरफेर गरे, उहाँका पठायो, 1 घन्टामा स्वीकृति दिएर पठाइदियो। अब त्यो एक तहको कुरा निष्पक्षता भएन राष्ट्र प्रमुखमा। अर्को कुरा, राष्ट्र प्रमुखलाई के के गर्नु पर्यो? अब मेरो जिजू काकाले दिएको दरबार र त्यसको पटाङ्गनीले उहाँलाई नपुगेर अब नेपाल पुलिस एकाडेमीलाई पहाडतिर धकेलेर त्यो जम्मै जमिन उहाँको शोक सौगतको लागि दिने निर्णय नै गरिसक्यो सरकारले। राष्ट्रिय प्रमुख, प्रजातान्त्रिक नेपालको राष्ट्रिय प्रमुख, नेपाल कम्युनिस्ट पार्टीले पठाएको राष्ट्रिय प्रमुखले टीकाको बेलामा मान्छेलाई घुँडा टिकाएर टीका लाउँछ। यो सबै हेर्दा हामीलाई के लाग्यो भने अब पार्टीको मान्छेलाई राष्ट्र प्रमुख बनाएर काम चल्दैन। संविधानको आधारभूत भावना एउटा निष्पक्ष राष्ट्र प्रमुख चाहिन्छ भनेर हेर्ने हो भने बरु कुनै पार्टीको सदस्य नभएको त्यो पुरानो संस्थाले यो काम गर्न सक्ला भन्ने हामीलाई लागिरहेको छ। अरू के के सोधेको छ? केही छ?
पार्टी एकता कहाँ पुग्यो, के भयो?
ए पार्टी एकता,
हाम्रो दुईटा क्वेसन छ।
पार्टी एकतामा अब हामीले अस्तिको हाम्रो बैठक उच्च कार्य सम्पादन समितिको बैठकले हामीसित विचार मिल्ने सबै दल, सबै व्यक्ति र सबै समूहलाई हामीसित मिलेर काम गर्न आह्वान गरेका छौँ। अब त्यसमा राप्रपाको तर्फबाट पनि सकारात्मक भूमिका आछ। अब अहिलेको अवस्था के हो भने यो कुरा दुवैतिरबाट बोलिया छ, तर वार्तालाप सार्तालापमा पुगिसकेको छैन।
अध्यक्षजी, एउटा कुरा, अस्ति मात्रै नेकपाका अध्यक्ष प्रचण्डले पूर्व राजालाई लक्षित गर्दै धेरै बकबक नगर्नुहोस्, हामी नागार्जुनबाट निकाल्छौँ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति चर्चामा पुगेको थियो, सेलाउन नपाउँदै आज केही बेर अगाडि मात्रै यहाँले जानकारी पाउनु भएको छैन होला सायद, उहाँले भन्नुभएको छ नेपालको इतिहास बनिसकेको र नेपाली जनताले रक्षणमा फालिसकेको संस्था आउन सक्दैन, प्रतिगमन ल्याउने कुरा गर्दै नगर्नुहोस्, त्यसो भयो भने हामी चुप लागेर बस्दैनौँ भनेर भन्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
यसमा यसलाई यो अलि निजात्मक भयो, म यसलाई अलिक ओपन गर्छु।
होइन
किन यसरी चाहिँ एउटा भनौँ न व्यवस्था परिवर्तन भएर अर्को व्यवस्थामा आइसकेका छौँ र पनि राजनीतिक दलका शीर्ष नेताहरूलाई पछाडिको भूतकालमा भएको घटनाले किन यसरी तर्साउँछ? राजनैतिक रूपमा तपाईँको विश्लेषण के हो, किन यसरी तर्सिन्छन्?
होइन, मलाई के लाग्यो हो भने, मलाई लागेको कुरा के हो भने प्रचण्डजीले जे बोल्नुभयो अघि, अब उहाँ स्वतन्त्र हुन्छ बोल्नलाई, सबैले आफ्नो धारणा राख्न स्वतन्त्र हुनुहुन्छ, उहाँ जति स्वतन्त्र हुनुहुन्छ म पनि स्वतन्त्र छु, तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। त्यसमा बोल्नलाई कसैले रोक्न पनि सक्दैन। तर धम्की दिएर यो गर ऊ गर भनेर मान्छेलाई राजाले म फर्किन्छु भनेर त हिँडेको छैन। अब कहीँ कहीँ गयो हिँड्दाखेरिमा त नेपाली जनता धेरै आयो, भाषण शासन केही गरेको छैन, कसैले के गर्यो भने चाहिँ त्यो कुन ठुलो अपराध हो? त्यसमा म अपराध देख्दिनँ।
अहिले मैले सोधेको प्रश्नको उत्तर आएन। किन यसरी तर्सिन्छन् पोलिटिकल लिडरहरू? बेला बेलामा आइरहन्छ। यो हिजो प्रचण्डले भने, आज प्रचण्डले प्रतिक्रिया दिए भन्ने कुरा होइन। केही समय अगाडि प्राइम मिनिस्टरले पनि यस्ता कुराहरूको सङ्केत गर्नुभएको थियो।
हो।
अलि अरू पोलिटिकल लिडरहरूले पनि यस्तो कुराहरूको बेला बखतमा सङ्केत गर्नुहुन्छ। यो पोलिटिकल not only stunt मात्र होइन, पोलिटिकल्ली चाहिँ किन यस्तो भय किन आउँछ? मैले तपाईँको विश्लेषण जान्न खोजेको।
अब तपाईँले विश्लेषण खोज्नु भएको हो कि अब अर्काको भएको विश्लेषण मैले कसरी गरौँ? किन केपी ओली तर्सिनु भयो, किन प्रचण्डजी तर्सिनु भयो, उहाँहरूलाई सोध्नुहोस् न, मलाई किन सोध्नुभएको छ?
हजुर चाहिँ गणतन्त्रको पक्ष, संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा कि संवैधानिक राजतन्त्रको पक्षमा, एउटा क्वेसन भयो। दोस्रो क्वेसन चाहिँ जुन अहिले हजुरको चाहिँ अहिले उठेको कुरा हिन्दू राष्ट्रको विषयमा, धर्मनिरपेक्षको विषयमा, हजुर कतातिर, धर्मनिरपेक्षको पक्षमा कि हिन्दू राष्ट्रको पक्षमा? सिधा जवाब आउनु पऱ्यो।
प्रश्नै छ नि, हिन्दू राष्ट्रको पक्षमा त हामी सबै छौँ।
हामीले संविधानमा हिन्दू राष्ट्रको पक्षमा संशोधन दिएर त्यसको पक्षमा हाम्रा जति सांसदले तिनीहरूले त्यसको पक्षमा भोट गरे हो। अहिले आएर राष्ट्रपतिको भूमिका निष्पक्ष हुन सकेन भनेर अब सायद त्यो पुरानो संस्थाले नै यो गर्नुपर्छ, कमसेकम यसमा एउटा चाहिँ बहस पैरवी होस् भन्ने हाम्रो भनाइ हो कि
त्यसो भए तपाईँ राष्ट्र संस्थाकै पक्षमा हो अब चाहिँ?
होइन। यो विषय बहस पैरवी हुनुपर्छ भनेर पनि अगाडि सारे हौँ। अब कसैले राष्ट्र एक्जिक्युटिभ प्रेसिडेन्सी हुनुपर्छ भनेर बहस पैरवी गरेका छ, कसैले पूर्ण समानुपातिक प्रणालीबाट चुनाव हुनुपर्छ, प्रत्यक्ष प्रणालीबाट कोही आउनुहुन्न भनेर भनेका छौँ। त्यही किसिमले हामीले पनि बहस पैरवी गरेका।
राजा सहितको प्रजातन्त्रको पक्षमा हो पार्टी?
पार्टी भनेछ नि होइन, पार्टीले सबै पक्षलाई स्वीकार्य हुने सहमति र सहमतिको संस्थाको रूपमा राज संस्थासहित प्रजातन्त्र भनेर भनेको छ।
राजा सहितको प्रजातन्त्र। अब त्यसो ठ्याक्कै एउटा कश्मीरको बारेमा के छ तपाईँको भनाइ? करण सिंहजीले समर्थन गर्नुभयो भारतमा, अब तपाईँ नेपालमा
यो विशुद्ध हिन्दुस्तानको मामला हो, हाम्रो पार्टीको केही धारणा छैन यसमा।
कश्मीरमा तपाईँको पार्टीको समर्थन, नेपाल सरकारले कस्तो भूमिका निर्वाह गर्नु कश्मीरको बारेमा? जस्तो।
मैले बुझेछु उहाँले पनि त्यही भन्नुभएको छ कि यसमा चाहिँ यो हिन्दुस्तानको आन्तरिक मामला हो भनेर उनीहरू चल्नु भएको छ।
हजुरले एउटा कार्यक्रममा भन्नुभएको छ, भारत चाहे पनि नेपालमा हिन्दू राष्ट्र हुँदैन।
कसले भन्यो?
आज युट्युबमा।
अब को कसले के के भन्छ त भनेर साध्य हुँदैन कि कसले चाहेर नेपालभित्र यहीँको मान्छेले चाहने भनिरहेको छौँ नि। 81% नेपाली हिन्दू छन्, 94% ओमकार धर्मका छन्। तिनीहरूले भन्नु भने पुगिहाल्यो नि, अरूले भनेर के चाहिन्छ?
Thank you.
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।